ब्ल्याक मनीलाई व्हाइट गर्न पाइँदैन, मनी लाउन्ड्रिङ गर्न पाइँदैन, सम्पत्ति शुद्धिकरण गर्न पाइँदैन।
सानो भिडियो क्लिप पूर्व अर्थमन्त्री वर्षमान पुनले सम्पत्ति शुद्धिकरण सम्बन्धी सोधिएको एकजना पत्रकारको प्रश्नको जवाब हो। अब प्रश्न उठ्छ, खास अर्थमा सम्पत्ति शुद्धिकरण भनेको के हो? कालो धन सेतो कसरी बनाइन्छ? हजुरले देख्नुभएको धेरै ठुलो धन सबै इमान्दार कमाई नहुन सक्छ। कल्पना गर्नुहोस्, एउटा मानिस जसले केही वर्षमै करोडौं सम्पत्ति कमायो, तर उसको आयको स्रोत स्पष्ट छैन। के त्यो मानिस सफल हो वा त्यो कानुनको नजरमा अपराधी हो? आज हामी कुरा गर्नेछौँ समाजलाई भित्रबाट कमजोर बनाउने एक खतरनाक अपराध सम्पत्ति शुद्धिकरणबारे। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ कचहरी नेपाल, जहाँ हामी समाज, राजनीति र जीवनका गहिरा विषयमा बहस गर्छौँ। आजको विषय सम्पत्ति शुद्धिकरण। नाम सुन्दा सामान्य लाग्न सक्छ, तर यसको असर देशको अर्थतन्त्रदेखि तपाईँ हाम्रो दैनिक जीवनसम्म पर्छ। सायद हजुरलाई लाग्न सक्छ सम्पत्ति शुद्धिकरण भनेको कुनै व्यक्ति वा परिवारको सम्पत्ति विवरण सार्वजनिक गर्ने अनि त्यो सम्पत्ति कसरी आयो भन्ने कुरा पत्ता लगाउनु हो, अर्थात् त्यसको आय स्रोत खोज्नु हो। यदि यो सोच्नुहुन्छ भने हजुर गलत व्याख्या गर्दै हुनुहुन्छ। सम्पत्ति शुद्धिकरण भनेको त्यो होइन। सम्पत्ति शुद्धिकरण भनेको अवैध रूपमा कमाएको पैसा वा सम्पत्ति, जस्तै भ्रष्टाचार, लागु औषध कारोबार, ठगी आदिबाट आएको पैसालाई वैध, लिगल देखिने बनाउने प्रक्रिया हो। यसलाई अङ्ग्रेजीमा मनी लन्ड्रिङ भनिन्छ। सरल रूपमा बुझ्दा यदि कसैले गलत तरिकाले पैसा कमायो र त्यसलाई बैंक, व्यवसाय वा लगानी मार्फत घुमाएर सफा पैसा जस्तो देखायो भने त्यसैलाई सम्पत्ति शुद्धिकरण भनिन्छ। अझै सरल भाषामा बुझ्नुहुन्छ भने कालो पैसा अथवा कालो धनलाई सेतो धन बनाउने खेल हो। जस्तै भ्रष्टाचारबाट कमाएको पैसा, तस्करीबाट कमाएको पैसा, घुसबाट प्राप्त गरेको पैसा, अवैध व्यापारबाट आएको पैसा त्यो सिधै प्रयोग गर्न सकिँदैन। त्यसैले त्यसलाई विभिन्न तरिकाबाट सफा बनाइन्छ। अब सम्पत्ति शुद्धिकरण कसरी गरिन्छ भन्ने कुरा हेर्नुहुन्छ भने मुख्य तीनवटा तरिका छन्। एक नम्बरमा प्लेसमेन्ट, पैसा राख्ने। अवैध पैसालाई ब्याङ्कमा राख्ने वा व्यापारमा लगानी गर्ने। दुई नम्बरमा लेयरिङ, लुकाउने, धेरै ट्रान्जेक्सनहरू गर्ने अनि स्रोत लुकाउने। तिन नम्बरमा इन्टेग्रेसन, मिलाउने। अन्त्यमा त्यो पैसा कानुनी जस्तो देखिन्छ। यसरी अपराधीले कानुनलाई छल्ने प्रयास गर्छ। नेपालमा पनि यो समस्या गम्भीर छ। सुन तस्करी, जग्गा कारोबार, नक्कली कम्पनी खडा गर्ने, विदेशी पैसा अवैध तरिकाले नेपालमा ल्याउने, यस्ता गतिविधिले सम्पत्ति शुद्धिकरण बढाइरहेका छन्। यसलाई नियन्त्रण गर्न सरकारले विभिन्न कानुन बनाएको छ, जस्तै सम्पत्ति शुद्धिकरण निवारण ऐन। नेपालमा सम्पत्ति शुद्धिकरण रोक्नको लागि तीनवटा विभाग छ, जसमा एउटा छ फाइनेन्सियल इन्फर्मेसन युनिट, अर्को Department of Money Laundering Investigation, अर्को अख्तियार दुरुपयोग अनुसन्धान आयोग। यो तीनवटा विभागले सम्पत्ति शुद्धिकरणलाई रोक्ने र कन्ट्रोल गर्ने काम गरेको हुन्छ। सम्पत्ति शुद्धिकरण धेरै खतरनाक छ। यो किन छ भने यो केवल पैसा सम्बन्धी विषय होइन, यसले देशको भविष्यमा असर गर्छ, अर्थतन्त्र कमजोर बनाउँछ, इमान्दार मानिसहरू पछि पर्छन्, अपराध बढ्छ, सरकारको विश्वास घट्छ, अन्ततः देश नै अस्थिर हुन सक्छ। यसको समाधानको उपाय खोज्ने हो भने समस्या ठुलो छ, तर समाधान पनि सम्भव छ। देशमा कडा कानुन कार्यान्वयन गर्ने, पारदर्शिता हुनुपर्ने, नागरिकमा सम्पत्ति शुद्धिकरण सम्बन्धी जनचेतना फैलाउनुपर्छ र सम्पत्ति शुद्धिकरणलाई रोक्ने नागरिकको जिम्मेवारी पनि हो। हामी आफैले पनि गलत कामलाई समर्थन नगर्ने निर्णय लिनुपर्छ। अब प्रश्न हजुरलाई, यदि हजुरको नजिकको मान्छे यस्तो कार्यमा संलग्न छ भने हजुर के गर्नुहुन्छ? सत्य बोल्नुहुन्छ वा चुप लाग्नुहुन्छ? हजुरको विचार कमेन्टमा लेख्नुहोस्। यस्ता गहिरा विषयमा बहस गर्न कचहरी नेपाललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्।